कृपया राष्ट्रियगानमा सरिक हुनेछौँ।
हस्।
1, 2, 3।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पन्न भएको भन्नुपर्छ। यो कार्यक्रमलाई सम्पन्न हुनको लागि आज यहाँहरू सबैजना, हामी सबैजना एकजुट हुनको लागि उहाँले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यहाँहरूलाई अवगत भइसकेको छ। हामीले केही पुस्तकालयहरू पनि उपस्थित भएको त्यो एउटा कार्यक्रम जुन उदयपुरमा भएको थियो, त्यहाँबाट चाहिँ उद्धव सर संयोजक समितिको संयोजक, सल्लाहकार समितिको संयोजक रहनुभएको थियो। उहाँले एकदमै आफ्नो भूमिका एकदमै निर्वाह गर्नुभएको थियो र उहाँकै थ्रुबाट हामी सबैजना सधैँ जोडिराखेको र आज पनि यहाँ उपस्थित हुने एउटा वातावरण बन्यो। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो कार्यक्रमलाई हामी यो औपचारिक कार्यक्रमलाई यहीँ थातिराख्न चाहन्छौँ र अब हामी कार्यक्रममा के गर्छौँ भन्दाखेरि चाहिँ अब कार्यक्रममा परिचय, आफ्नो पुस्तकालय, आफ्नो परिचय र पुस्तकालयको परिचय र अहिले भइरहेको गतिविधिमा प्रस्थान गर्छौँ र तपाईँहरूको पुस्तकालयले भावी योजना चाहिँ कस्तो बनाइराखेको छ यो कुरा पनि हामी बुझ्छौँ र त्यस पछाडि हामी समूह कार्य गर्छौँ र प्रेजेन्टेसन पनि गर्छौँ। यसमा दुई तिनवटा हामी विषयवस्तु विधान बनाउने, कसरी बनाउने, संरचना कस्तो हुनसक्छ, यो विधानको संरचना कस्तो हुनसक्छ, हाम्रो तदर्थ समिति जुन बन्न आँटेको छ त्यसलाई समन्वय समिति पनि भन्न सकिन्छ। त्यो समिति चाहिँ अब कस्तो बनाउने र त्यसको चाहिँ प्रमुख कार्यहरू के के हुन्छन् भनेर चाहिँ एउटा हामी अब तिन चारवटा ग्रुप बनाउँछौँ र ग्रुप बनाइसकेपछि हामी यहाँनिर प्रेजेन्टेसन गर्छौँ। आफ्ना धारणा तपाईँहरूको ग्रुपले, हाम्रो ग्रुपले चाहिँ आफ्नो धारणा के के राख्नु भएको छ त्यो प्रेजेन्टेसन गर्छौँ र बाँकी रहेका सबै साथीहरू जति उपस्थित महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो तपाईँहरूले प्रस्तुत गर्नुभएको कुरा चाहिँ उहाँहरू फ्लोर ओपन गरिन्छ र फ्लोर ओपन गरिसकेपछि चाहिँ राम्रो पक्ष उहाँहरूलाई के लाग्यो, तपाईँहरूले बनाउनु भएको लेख्नु भएको कुराहरूको राम्रो पक्ष के लाग्यो, त्यसमा जुनमा राम्रो पक्ष लाग्यो त्यो सहमति हुन्छ र जुन कुरा यो चाहिँ सुधार गर्नुपर्ने पक्ष छ है भन्ने लागिसकेपछि त्यो सुधार गर्नु पक्षहरू पनि टिपोट गरिन्छ। त्यसको लागि चाहिँ हामी एउटा अब हाम्रो जुन बन्न आँटेको यो कार्यक्रम जुन हामी प्रमुख सत्रमा प्रवेश गर्न आँटेको छौँ त्यो सत्रमा चाहिँ हामी प्रमुखमा चाहिँ सबभन्दा सुरुमा चाहिँ पुस्तकालयको बारेमा पनि जान्नुपर्ने हुन्छ, त्यसको अवस्थाको बारेमा पनि जान्नुपर्ने हुन्छ। अवस्थाको बारेमा जानिसकेपछि अब बनाउने तदर्थ समिति कस्तो बन्छ अनि तपाईँहरूको सुझाव कस्तो आइरहेको छ भनेर सबै कुरा लेख्नुपर्ने हुन्छ, समराइज गर्नुपर्ने हुन्छ। त्यसका लागि एउटा समिति हामी तपाईँहरू माझदेखि नै निर्माण गर्नेछौँ र त्यो समितिले चाहिँ समराइज गरेर लास्टमा प्रतिवेदन कस्तो बन्यो त, हाम्रो वर्कसपले हामीलाई कस्तो निर्णय दियो त भनेर त्यो समितिले लास्टमा हामीलाई चाहिँ भन्नुहुन्छ र त्यो फेरि त्यो कुरा पनि त फेरि फ्लोरमा जान्छ र फ्लोरमा गइसकेपछि यदि सबैले पास गर्ने हो भने चाहिँ पास हुन्छ। त्यसपछि पास भइसकेपछि मात्रै हामी चाहिँ तदर्थ समिति गठन गर्नेछौँ र तदर्थ समिति गठन गरिसकेपछि विधान समिति गठन गर्नेछौँ र कार्यक्रम यसरी अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अबको कार्यक्रम र फेरि पनि कार्यक्रममा आसन ग्रहणलाई नै म जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि आज हामीसँग गृह पुस्तकालय अभियान कोशी प्रदेशबाट संयोजक उपस्थित हुनुहुन्छ माधव पोखरेलज्यूको उपस्थिति रहेको छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हस्पिसबाट दीपक जोशीज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी एनटिसीबाट प्रसन्न थापाज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यदि मैले कसैको नाम छुटाएँ भने कृपया गरेर यो लिस्टमा नाम पनि, उपस्थिति पुस्तिकामा नाम पनि चढाइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो कार्यक्रममा जानुभन्दा अगाडि चाहिँ हामीसँग दुईटा यस्ता संस्थाहरू यहाँ उपस्थित हुनुहुन्छ जसले चाहिँ पुस्तकालय, अरू पनि पुस्तकालयकै फिल्डमा उहाँहरू चाहिँ संस्थागत रूपमा अगाडि बढिराख्नु भएको देखिएको छ। यहाँ दुईजना त्यस्तो महानुभावहरू हुनुहुन्छ। उहाँलाई चाहिँ म अबको कार्यक्रममा सर्वप्रथम हामी आफ्नो परिचय र हाम्रो पुस्तकालयको गतिविधि भन्नुभन्दा अगाडि चाहिँ यो संस्थाहरूले के गर्दैछ त पुस्तकालयको क्षेत्रमा, उहाँहरू कहाँसम्म पुग्नु भएको छ र हामी पनि अब त्यही बाटोमा छौँ र के गरेर कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ अब पुस्तकालयको यहाँनिर हामीसँग संस्था हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यहाँ बोलाउने अनुमति चाहन्छु। र नेपाल पुस्तकालय सङ्घ धरानबाट चाहिँ ओमनाथ खतिवडाज्यूको उपस्थिति रहेको छ। यो नेपाल पुस्तकालय सङ्घले के गर्दैछ यसबारे प्रकाश पारिदिनु हुनको लागि र यसका के के